सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म गोदावरी आइपुगेको छु। वडा नम्बर 3 हो यो, गोदावरी नगरपालिका वडा नम्बर 3 मा आइपुगेको छु। अब यहाँ चाहिँ क्षति धेरै नै भएको रहेछ है। यता पछाडितिर पनि क्षति भइरहेको छ, अनि यता पनि क्षति भएछ। यता चाहिँ पहिला पसलहरू, अनि यता अब यो खोलाहरू बगिरहेको छ, यताहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है। दिदी हुनुहुन्छ जसको घर हो यो है। दिदी नमस्ते हजुर।
हजुर नमस्ते।
शुभ नाम भन्नुहोस् त।
मेरो रसिला कटुवाल।
रसिला कटुवाल।
हजुर।
यो घर कहिले बगेको अलिकति बताउनु नि, कस्तो क्षति थियो, के के भयो?
अस्ति कति गते हो त्यो बाढी आएको? 12 गते आए बाढी। 12 गते बेलुका के अरे बेलुका त 11 बजीदेखि नै आइरहेको थियो।
अगाडि आउनु।
यो खोल्ने भनेर भन्दाखेरि यो त्यतिखेरसम्म चाहिँ खोल्यौँ।
ए हजुर।
अनि पछि जेबिसी आउँदा नि खोल्दैन कि। अनिखेरि बिहान पख चाहिँ अनि 7 बजीतिर चाहिँ अनिखेरि यो नै लग्यो। यो जेबिसीले यहाँ खोलिदिएको भइदिए भए लान्थेन।
लाँदैन थियो है।
हजुर। अनि जेबिसीले खोल्दैन।
यो पुल हो, यो चाहिँ पुल हो यो?
हजुर पुल हो। यहाँ माथिबाट त्यो माटो ऊ थियो, ढुङ्गा माटोहरू पिच गरेको थियो, यो पिच पछि हटायो, यहाँ ग्राभेल हालेर अहिले चाहिँ नि अनिखेरि सम्म बनायो अहिले चाहिँ।
ए हजुर। ए हजुर हजुर। यो त सानो खोला थियो कि ठुलो थियो?
हजुर खोला त योभन्दा नि ठुलो, ए यताबाट सबैतिरबाट छेकेर आयो, सामान केही निकाल्न पाइएन।
यो कति वर्षमा चाहिँ यो यस्तो भयो?
यो 43 वर्षमा अरे, अब हामी नि जो नजन्मिँदाखेरि 43 वर्षपछि अनिखेरि यस्तो भयो।
43 वर्ष हो, 43 वर्ष।
हामी नि 43 वर्ष अगाडि चाहिँ यस्तै आएको थियो अरे मम्मीहरूले भन्नुभएको, हामी नि जन्मेको थिएनौँ।
योभन्दा पहिला चाहिँ आएको थियो अरे।
अहिले चाहिँ अनिखेरि 43 वर्षपछि अनिखेरि यस्तो आयो।
हजुर। यहीँ अहिले कहाँ बस्दै हुनुहुन्छ तपाईँहरू?
अहिले चाहिँ ऊ त्यतापट्टि पछाडिपट्टि।
आफन्तकोमा बस्दै हुनुहुन्छ कि?
हजुर आफन्तकोमा।
ए को को हुनुहुन्छ त अहिले?
यहाँ मेरो बुढा, मेरो छोरी, म।
ए हजुर। के के थियो यहाँ? पसलहरू केही थियो कि?
पसल सबै पसल, किराना सबै थोकै झिकेन, सबै थोकै बगायो, अलिअलि मात्रै झिक्यो, त्यो अलिअलि भएको मात्रै झिक्यो, झिकेन।
के को पसल थियो यहाँनिर? सामानहरू झिक्नु भयो कि भएन त? हजुर हजुर हजुर। ए घर ठुलै रहेछ है। अब यतापट्टि हेर्दाखेरि चाहिँ यो पुरै नै समस्या चाहिँ यस्तो देखिएको छ, अब यो पुरै नै गइसकेको छ।
हजुर
दिदी आउनुहोस्, यता आउनुहोस् है। यो जुन हिसाबले गएको छ, जुन हिसाबले यो गइएको छ, तपाईँहरूको पुरानो बासिन्दा नै यहीँ हो?
हजुर पुरानै यहीँ हो।
पुरानो नै यहीँ। अब यो भइसकेपछि अब के गर्ने, कसो गर्ने, कता जाने, के सोच्नु भएको छ?
कता जाने जाने अलमल्ल परेको छु। अब खै सरकारले के सहयोग गर्नुहुन्छ त्यहीमा आश छौँ हामी। अब सरकारले त गर्नु पऱ्यो नि त हामीलाई।
हजुर।
अब यस्तो सबै थोक खानेदेखि लिएर केही पनि छैन, हाम्रो त सबै बगायो।
हजुर। भित्र जाने ठाउँ छैन?
अनि त्यही भएर भित्र जाने ठाउँ त छ, अलिअलि मात्रै त्यो च्यापेर डर लागेर गएकै छैन।
ए हजुर हजुर। यो कति तलाको घर थियो यो?
हजुर 2 तलाको।
दुई तलाको घर थियो हजुर।
हजुर
अब के गर्ने, कहाँ जाने, छोरछोरीहरू कहाँ हुनुहुन्छ, के छ, घर कोही पर्नु भयो भएन, के थियो?
घरमा चाहिँ कोही नि परेन, हामी 3 जना थियौँ, बाहिर निस्किसकेका थियौँ।
अब यो दुःख सुख गरेर बनाउनु भएको घर तपाईँको, यो कस्तो लाग्छ आफ्नो घर यस्तो अब लडेको अवस्थामा देखिरहनु भएको छ?
हजुर दुःख गरेर बनाएको। अब दुःख लाग्छ
कहाँ जाने, के गर्ने सोच्नुहुन्छ नि। दुःख सुखमा जे जस्तो हो भने श्रीमान श्रीमती मिलेर गर्नुभएको थियो होला। तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? तपाईँ हो श्रीमान?
उहाँ नै हो।
नमस्ते हजुर, शुभ नाम भनिदिनुहोस् त।
हजुर
दीपक कटुवाल।
दीपक भन्नुभयो। यो घर बनाउनु भएको चाहिँ कति भयो तपाईँको?
यो घर बनाएको 14-15 वर्ष भयो।
14-15 वर्ष भयो। अब यसरी यो घर बगाइराख्दाखेरि तपाईँको पुर्ख्यौली हो कि यो पछि आएर बनाउनु भएको हो कि के हो?
यो पछि बनाएको,
मेरो बुवा मम्मीले बनाएको।
बुवा मम्मीले।
अनि हामी आएर अहिले बसेको पछि।
हजुर
हजुर। बाटो चाहिँ अलिक छोडिदिनुहोस् है बाटो। अब के होला त, सरकारबाट केही आश छ कि छैन हजुरलाई?
आश त लागिहाल्छ नि, अब केही छैन अनि के अरे आश लाग्न त परिगयो नि।
ए आस लाग्छ अब सरकारले
अब के गर्नुहुन्छ उहाँहरूको हातमा छ है, हामीलाई त आश त लागिहाल्छ नि।
अब चाहिँ अब यो चाहिँ
अब यस्तो भएको जति सम्पत्ति सबै नै बगायो, अब के चाहिँ
अब यो समाट्ने पनि यो पैसा छैन, अनि अब यसलाई समाटेर अब फेरि अब व्यवसाय गरौँ भन्ने अब सोच छ।
अब यसैमा अलिकति भेन्यू गरेर गरौँला भन्ने सोच चाहिँ भएको है। अब सरकारले कतिको सहयोग गर्नुहुन्छ त्यही भएर त्यसैमा चाहिँ आश छ। अब अलिकति सहयोग गर्दै यसो आफू नै ऋण खोजेर भए नि गर्ने आँट चाहिँ हराएको छैन है, के गर्नु।
कति क्षति कति भयो, धनजन कतिको क्षति भयो यहाँनिर?
हजुर मेरो त पसलको सामानै 40 लाखभन्दा बेसीको, स्कुटरदेखि लिएर किराना नै हो, किराना अनि खाजा सबै थोक नै थियो,
के को पसल थियो? किराना पसल हो?
सबै रेस्टुरेन्ट सबै
फलफुल सबै थोकै थियो।
सबै राख्नु भएको थियो।
हजुर
क्षति कति भयो तपाईँको क्षति चाहिँ?
मेरो सामान मात्रै त 40-50 लाखको सामान मात्रै क्षति भयो।
घर भनेपछि?
हजुर घर सद्द गरेर त 80-90 अब त्यो ठिकैको थियो, त्यस्तो साह्रो उ थिएन, बुवाले बनाउनु भएको।
घर।
अनि त्यही भएर त्यो के अरे 60-70 लाखको थियो घर शुद्ध गरेर।
हजुर। अब के गर्ने दाइ, कहाँ जाने, के गर्ने, कसलाई भन्ने?
जाने त अब कहीँ जाने ठाउँ त कहीँ जाने छैन।
जान त अब ठाउँै छैन, यही नै हो आफ्नो भएको।
अब यसैलाई अब मेन्टेनेन्ट गरेर यसलाई बनाएर फेरि टरो बनाएर अब जीविका त चलाउनु पऱ्यो नि।
अब
अब यहीँ बस्नुहुन्छ?
हजुर
यहीँ बस्नु।
अब त डर त, अब यहाँ बस्दा नि डर त होला नि त नि।
यहीँ बस्ने, अब कहाँ जानु, डर भयो नि के गर्नु।
डर त सधैँ त अब डरै, जहाँ गए पनि डरै डर हो होइन। व्यवसाय त गरेर खानै पऱ्यो। अब यो नभइकन अरू केही गर्न सकिँदैन।
हजुर।
अब उमेरले पनि ढल्किसक्यो, अनि त्यही भएर
सामानहरू सबै गयो?
हजुर
सामान त
सबै के के बगाउनु चाहिँ के के बगायो तपाईँहरूको यहाँ?
सबै थोक। हजुर मेरो ग्यासदेखि लिएर चामल अनि यो अब के अरे ऊ बिस्कुटहरू सबै थोकै, स्कुटर जम्मै थोक बगायो।
ग्यास, स्कुटर सिस्कुटर यानि बाइक
स्कुटर पनि बगायो?
दाना, म त दाना साना सबै बेच्थेँ, दाना साना सबै नै गयो।
ए, तपाईँ व्यापारीहरू हुनुहुन्छ होइन तपाईँहरू?
6-7 बोरा आलु। हजुर मेरो के अरे 9-10 बोरा आलु ल्याएको थिएँ, 6 दाना 10 बोरा जति थियो, सबै नै बगाएँ। यतापट्टि किरानाको जम्मै नै बगायो।
हजुर। यहीँ बस्नुहुन्थ्यो, यहीँ अब व्यवसाय गरेर तपाईँहरूले यहीँ अब गुजारिरहेको।
हजुर यहीँ नै बस्ने। हजुर हजुर।
बसेको कति वर्ष भयो दाइ? जन्मे नै यहीँ हो तपाईँहरूको?
म चाहिँ जन्मेको यहीँ नै हो, उहाँ चाहिँ नि विराटनगर हो उहाँको चाहिँ घर।
ए हजुर हजुर।
हामी जन्म चाहिँ यहीँ नै हो। म कति मम्मीहरूले नै थाप्नु भएको, म बुवा बितेपछि अनिखेरि मैले थापेको भयो, 6 वर्ष भयो मैले चाहिँ थापेको यहाँ।
5-6 वर्ष भयो हामी
ए हजुर हजुर।
बुवाहरूले थापेकोमै मैले थापेको, बुवा बित्नु भएपछि अनिखेरि 6 वर्ष जति भयो मैले चाहिँ यहाँ आएर थापेको।
अब पैसा पनि गयो, घर पनि छैन होइन, घर पनि छैन।
पैसा पनि बगायो मेरो त, मेरो 30-40 हजार पैसा गोजीमा थियो, त्यो पनि बगायो, लुगा सुद्धा सबै सबै नै बगायो, केही छैन।
अब यो घर यसो फर्केर हेर्दा मनमा के लाग्छ, कस्तो पीडा हुन्छ?
डाहा हुन्छ, टेन्सन हुन्छ, कसरी गर्ने होला भनेर।
अब यताबाट अब छिर्नु भएको छ कि छैन भित्र चाहिँ?
छिरे
धेरै भित्र छिर्नु भयो, उहाँ चाहिँ छिर्नु भयो, म त छिर्न भित्र
अलिक डर मर्दै होला भित्र त,
डर
त्यो एकदमै
डर मर्दै होला।
मात्रै छैन। अब कतिखेर यो
डेन्जरै भएछ।
हजुर।
ढल्ला कि भन्ने हो।
यो तारले मात्रै अल्झाएको छ।
अलिकति अब केही भएन। अब मान्छेहरू
यो चाहिँ यो तारबाट चाहिँ यो अब यता बत्ती पनि छैन होला नि त अहिले,
तारले अलिकति बचाएको जस्तो छैन, बत्ती छैन।
बत्ती छैन, छैन
बत्ती छैन। यो पोलले गर्दा अड्किँदा कति दिन भयो दाइ यहाँ बत्ती नआएको?
यो शनिबारदेखि
भइसक्यो, 5 दिन भयो होइन, 6 दिन भयो।
शनिबारदेखि नआएको, भनेपछि 3-4 दिन भयो होइन?
शनिबार बिहानदेखि आएको छैन। हजुर हजुर।
आज
आज मङ्गलबार 4 दिन भयो।
ए हजुर।
शनिबार बिहान।
अब सामानहरू आदि त झिक्न पाउनु भएको छैन जस्तो छ।
आधी भन्नाले अलिकति मात्रै बाहिर भएको सस्तो सस्तो सामान चिजबल मात्रै झिक्न पायौँ।
चिजबलहरू अब त्यो बाहिर राखेको चिजबलहरू चाहिँ अलिक निकालेको।
अब यो तार चुट्यो भने हजुर
चिजबलहरू
मेन गोदाम भनेको यहाँ हो। अब यो मेन गोदाममै लगेपछि त अनि सिद्धि भयो नि।
तपाईँहरू यतातिर तपाईँहरूले सर्भिस गर्ने तपाईँहरूले नै हो, होलसेल तपाईँहरूको हो?
हजुर होलसेल त होइन, हाम्रो रिटेल नै हो, तर ठुलै थियो पसल।
होलसेल त होइन, तर जे होस् यो एरियाकोलाई रासन खुवाउने पसल हो भनौँ न, अलिक ठुलै पसल हो।
ए हजुर हजुर। चामलहरू थियो होला होइन, रासन पानीहरू थियो होला,
हजुर हजुर
सबै
तरकारी सरकारी थियो होला, लगानी गर्नुभएको थियो होला होइन?
हजुर हजुर,
ती लगानीहरू सबै गए। अब
सबै गयो।
सबै गयो।
कसैले देलान् नदेलान् सरकारलाई के भन्न मन छ हजुरहरूलाई? कसले बोल्नुहुन्छ हजुरले भन्नुहोस् न।
सरकारलाई त त्यही त म हेल्प गर्नु पर्यो, हामीलाई सहयोग गर्नु पर्यो।
यो अलिकति टरो सरो बनाइदिने एउटा यो गरिदियो, वातावरण गरिदियो भने
अब केही छैन मेरो, अब अलिकति सहयोग गरिदिनु भयो भने हामीलाई अलिकति भए नि आश हुन्छ भन्नेमा त्यही हो।
हजुर भन्नुहोस् त, के भन्नु मन छ?
सरकारले अलिकति यो हामीलाई डर
नमस्ते नमस्ते नमस्ते। म आउँछु बुवा, आउँछु, हजुरकोमा आइहाल्छु है। हजुर
यो बनाइदियो भने अलिकति पन्छाइदिने अब वातावरण गरिदियो भने अलिक केही हुन्छ कि गरी खाने बाटो हो, त्यति मात्र।
हजुर हजुर।
अरू त धेरै त अवश्य त गर्नै भएन।
अब यो डोजरहरू ल्याएर कसरी हुन्छ यो टुटफुट गराइदिने होइन, हटाइदिने।
अलिकति
त्यहीमाथि अब क्षति त देला नदेला नि, अब त्यो त अब के हो
त्यो देला नदेला त्यो भन्ने कुरो भएन। अलिकति गरी खाने बाटो चाहिँ कसरी हुन्छ अलिकति वातावरण बनाइदिए त्यही राम्रो।
है। छोराछोरीहरू चाहिँ कहाँ राख्नु भएको छ अहिले?
सो उतापट्टि छ, उता मम्मीको घरमा, अर्को मम्मीको घरमा।
अहिले घर यहाँ
कतिजना नानी बाबु कतिजना छन्?
हजुर 2जना छौँ।
दुईजना छन्।
हजुर उता छन् 4जना हामी।
तपाईँहरू दुईजना हुनुहुन्छ होइन, दुईवटा छोरछोरीहरू भइहाले होइन।
हजुर हजुर
तपाईँले यसरी बसिराख्दाखेरि राति नै लगेको हो कि यो दिउँसो लगेको कति थियो?
होइन, बिहान बिहान 5 बजीतिर
यो बिहान पख
5 बजी सुतिरहनु भएको थियो होला नि त नि।
लगेको।
होइन, बाहिरै थिएँ।
होइन होइन, हामी त रातभरि उठेकै उठे उठे सुतेकै छैन।
81 थियो, 81 आयो थुन्यो, माथिबाट खोलो बगेर माथिबाट आएर यो चाहिँ लगेको। अब हिँड्नै नसक्ने अवस्थामा क्या
सर्लाक सोलर यो माथिसम्मै आएको थियो है। कति आएको थियो पानी चाहिँ?
हजुर
यो त्यो तपाईँको 5-6 फिट यतिसम्म
उयो यो डिलसम्मै आएको,
ए तपाईँहरू कता भाग्नुभयो त अनि आउँदा?
यतै।
उतातिर गयौँ हामी।
उतातिर भाग्नुभयो।
हजुर
अब लगानी पनि गयो, पैसा पनि गयो, धन सम्पत्तिको अब कुरै नगरौँ होइन, अब यो धन क्षति भइहाल्यो र मान्छेलाई चाहिँ केही भएन नि है, मान्छेलाई केही भएन है।
सबै थोकै गयो मेरो त, मान्छेलाई चाहिँ केही भएन।
के भन्न मन छ अन्तिममा तपाईँहरूलाई, के भन्न मन छ बुवा हजुर?
केही भन्नु छैन, अब गुनासो त त्यही केही पनि भन्नु छैन।
त्यही त हो नि गुनासो त, अब आफूलाई परेको छ दुःख, यसो अलिकति भए नि हेल्प भइदियो भने सजिलो हुन्थ्यो भन्ने त्यही हो गुनासो भन्ने नै।
यहाँ कति घर भएको छ वरिपरि सबै गरेर?
यहीँ नै धेरै नै भएको छ।
हजुर छ, क्षति भएको भनेको चाहिँ नि 3, 4, 5 घर हो, 3-4 घर, अनि अर्को चाहिँ पानी छिरेर अब त्यही हो, रासन पानी डुबेको त्यही हो।
ए हजुर हजुर, हुन्छ। हजुरको शुभ नाम के पर्यो?
हजुर रसिला कटवाल।
रसिला कटवाल। हजुर, हजुरको शुभ नाम भन्नुहोस् त बुवा हजुर।
हजुर
दीपक कटवाल।
दीपक कटवाल। हस् हुन्छ है, हजुरको सबैसम्म पुगोस् र राज्य मार्फत पुगोस् तपाईँहरूको कुराहरू र तपाईँहरूले पाउनुभएको दुःखको लागि है।
हजुर हजुर
म यहाँसम्म आएको छु हजुरको भिडियो बनाउनलाई है।
हजुर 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 हजुर
दुःख देखाएर मैले अब यो त राख्न त मन छैन, एउटाको पीडा अर्कोले सबैले बुझ्नु भएको होस् र सबैको तपाईँहरूलाई चाहिँ साथ सहयोग सपोर्ट नेपाल सरकारबाट होइन, त्यसै गरी हुनुपर्ने जहाँ जहाँबाट हुन्छ त्यहाँबाट तपाईँहरूलाई साथ सपोर्ट मिलेको छ।
हजुर हजुर
हस् नमस्ते, हस् नमस्ते हजुर, हस् नमस्ते, नमस्ते, नमस्ते।
हजुर हस्।